यिनले गरेका अपराधहरूको सन्दर्भमा हामीले अझै छानबिन गरेका छैन, अझै प्रश्न उठाएका छैन। यति असहिष्णुता छ। शान्ति कायम गर्न उभिएको प्रहरी यसमाथि गाडी लिएर किस्न केही नहुँदा त त्यस्तो छ भने यस्ता मान्छेहरू कथम कदाचित यिनको शासन हुने हो भने के हुँदो विचार। यस चुनौतीलाई स्वीकारेर त्यस्तालाई जवाफ दिन सक्नुपर्दछ र हामी जवाफ दिन्छौँ।
यो फटालाई राज्य कोषले किर्नी फेरेर अहिले 17वटा पिण्ड खान्थ्यो होइन, यहाँ पुर्याइयो। देशको प्रधानमन्त्री 4 पटक बनाइयो किर्नी फेरे पछाडि, फेरि किर्नी फेर्ने पैसा पनि गरियो, 30 करोड रुपियाँ पैसा राज्यको खाएको छ। अनि मोज मस्ती चुनाव लड्ने गर्ने जम्मै कति गरो त्यो राज्य कोषबाट गरो गरो, तलब त्यसले जम्मै खाएको छ। राष्ट्रिय रूपमा भ्रष्टाचार गरेर जम्मै भ्रष्टहरूलाई छोपेर राखे पछाडि भगवान् अति रिसाउनु भयो। रिसाए पछाडि यसको दिमागमा उल्टो उल्टो काम गर्ने बुद्धि हालिदिनु भयो। यो अनिखेर सत्ता जाने बेलैमा उल्टो बुद्धिबाट गयो। त प्रधानमन्त्री खाइदिए भाउ जोगाइदिए भने पछाडि भाउ जोगाउनका निम्ति प्रधानमन्त्री भइदियो। त्यस पछाडि भाउ जोगाउनका निम्ति के के बोल्नुपर्छ बोल्दै लिएर गएको। आजसम्म बोलेको कुरोबाट एकजना मान्छे खुसी भएको भए मारिदिनु, जो एमाले होइन।
ल
एमाले पनि सबै खुसी हुँदैन, नत्र यसलाई त्यो सुनिता डङ्गललाई गएर साकिए भनेर उचाल्नु, बालेन बटान लिएर गएर त्यो मान्छे जाग्नु, यो होइन राजाका बारेमा बोल्दै हिँड्नु, ऊ उताबाट देउवाले आएर सरकार अहिले ढल्दैन भन्ने बित्तिकै बेलुकै कार्यक्रम राखेर ए यहाँ सरकार ढल्छ भन्ने ट्वा परे भनेर भन्नु जरुरी छ। लुसु लुसु काम गर्दै लिएर जानु, जति दिन सकिन्छ त्यति गर्दै लिएर जानु। बोलो कि यसरी हामी जस्ता तुतुन चलाउने मान्छे आइहाल्ने, मुख छाडिहाल्ने भए पछाडि किन बोल्नु? हामी जस्तासँग बाँधेर बस्ने भनेदेखि प्रधानमन्त्रीको कुर्सीमा किन बस्नु?
हिजो भन्दै थिए केही कुरो पाउनु हुँदैन, ख्याङ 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 गरे गरे हुन्छन् सबैलाई भनिरहेको
कस्तो अनि ख्याङ, कस्तो ख्याङ ख्याङ नि? ख्याङ ख्याङ त उसले गरे ख्याङ ख्याङ हो नि। उसले त्यो त्यस्ता च्याक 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 नगरेदेखि त पत्रकारले हामीलाई क्वेसनै सोध्दैनन्। क्वेसन नसोधे पछाडि हामीले उत्तर ओलीको बारेमा दिएको छ। तपाईँले यहाँभन्दा अगाडि क्वेसन कसको बारेमा सोध्नुभयो? चौथैवालाको। मैले ओली मिसाएँ, ओलीको क्वेसन आयो, ओलीको जवाफ दिएँ। सबैलाई त्यही होइन। ऊ आफै मसला बनाउँछ अनि बाहना आएर गन्ध आयो भन्नु नपाउनु। अपान वायु छोड्दै हिँड्ने अनि हामीले नाक नथुन्नु रे। सभामा अपान वायु छोड्ने ऊ, अनि छेउछाउमा भएको मान्छेले नाक खुम्च्यायो भन्ने, खुम्च्याउँछ नि त। अपान वायु छोड्नु भएन नि त, खानु पऱ्यो नि त शुद्ध कुरो।
थियो। 29 दिनदेखि शिक्षक आन्दोलन चलिरहेको थियो। हिजो बेलुका एउटा सहमति भयो। सहमति भएर 9 बुँदामा सहमति भएपछि शिक्षक आन्दोलन अहिले स्थगित भयो। असार 15 गते अगाडि विधेयक दर्ता गर्ने, पारित गर्ने भन्ने सम्झौता हो। शिक्षक आन्दोलनले सफलता पायो या सरकारले आन्दोलन तुहाउन सफलता पायो? के हो यो?
के पनि यहाँ उद्देश्य प्राप्ति भयो। जुन उद्देश्यका निम्ति शिक्षक आन्दोलन गरिएको थियो त्यो शिक्षक आन्दोलनको त्यो उद्देश्य बोक्ने मान्छे सफल भयो।
शिक्षकहरू भनेपछि सफल भए
शिक्षकहरूको त तलब आएको त हो नि, यिनले त काम नगरी खान पाउने त हो नि, यिनीहरू त थप झोले भएर गए,
भनेपछि शिक्षक आन्दोलनलाई कसरी हेर्ने त?
थप झोले।
ठ्याक्कै बुझ्ने गरी
शिक्षक आन्दोलन भनेको बोर्डिङको अस्तिनको कोभिडमा गएका सरकारी स्कुलमा गएका विद्यार्थी फिर्ता ल्याउन सफल भए। निजी विद्यालयहरू
सरकारी स्कुलमा गएका विद्यार्थी फिर्ता ल्याउन निजी विद्यालय चाहिँ सफल भए।
फिर्ता ल्याउन सफल भए, सफल भए। अहिले गएर हेर्नु न, जुनसुकै विद्यालयमा जानु न, अहिले निजी विद्यालयमा 50 देखि 300 सम्म विद्यार्थी बढेका छन्। सबैकामा भर्ना हुने जम्मै सिद्धे, भर्ना सिद्धे पछाडि सम्झौता भयो भने पछाडि अब लक्ष्य प्राप्ति उनीहरूको भयो। एक, दुई, होइन, शिक्षकहरूलाई उधारै भने पनि घर पठाइयो होइन। भोलि निजी क्षेत्रकाले त्यो ऐनमा निजी क्षेत्रको संरक्षण नहुने गरी ल्याउन दिँदैन, त्यो ग्यारेन्टी छ।
उहाँ विद्यालय कर्मचारीहरूले त असन्तुष्टि जनाइसके।
त्यो त अब उनीहरूको हामीलाई अरू अरूलाई मात्रै भयो, हामीलाई भएन भने पछाडि असन्तुष्टि मचाउनु त ठिकै छ। असन्तुष्टि किन मचाउनु पर्यो? पर्सि पास हुने बेलामा 10जना विधेयकवालामा विरोध गर्ने मान्छे निस्किहाल्छन् होइन। अब स्वतः थाहै बनाउनु थाल्यो भने अदालतमा मुद्दा हालिहाल्छन्। यो 2072 सालमा गिरिराज मणिका पोखरेलले होइन माओवादी हुँदाखेरि लिएर गएर सम्झौता गरेर लिएर गएको बनाउन नसक्या 73 सालतिरको। अनि त्यस पछाडि गएर अर्को को यो देवेन्द्र पौडेल भन्ने 19 किलो सुन होइन, प्रकाण्डले भने ऊ हुँदाखेरि, ऊ शिक्षा मन्त्री हुँदाखेरिको त्यो बेला गरे सम्झौता त्यो चल्न नपाएको, अस्तिको असोजा गरे, अशोकले असोजा गरे 80 सालको 12 गतेको घटना, त्यो सम्झौताको। त्यस पछाडि नानीबाबु दाहालले र त्यो अशोक राई अनि यो हाम्रो के नारायण काजी मिलेर शिक्षा विधेयक बोकेर आएको, सिंहदरबारमा विधेयक बनाएर पारित गरेर के क्याबिनेटबाट पास गरेर यतिको भए पछाडि यतिको लिएर जाने भने पछाडि अनि यहाँ बानेश्वरमा लिएर आएर पास गर्नुपर्छ भनेर बोकेर आएको। बोकेर आउँदाखेरि त्यो यो के अरे त्यो रुद्रमती खोलो, धोबी खोलो भन्छन् होइन, त्यो खोला पुल हल्लिएर बाहिर जम्मै त्यो तल खसेर यहाँ अर्कै दर्ता गरे होइन,
उताबाट ल्याएको विधेयक चाहिँ त्यहाँ
विधेयकै हराएछ। सिंहदरबारमा पास भएको क्याबिनेटमा देखाएको विधेयक र यहाँ पेस गरे विधेयकै फरक, विधेयकै फरक। कर्मचारीले तीबाट फेरिदिया हो या अशोक राईले आफैले फेरेको हो शिक्षा मन्त्रीले, ऊ पनि त निजी विद्यालयको साहु हो नि त, करलामै फेरे नि। अस्तिको पोहोरको घटना यो, नानी दाहालले वा 3 चोटि प्रयास गर्दाखेरि ल्याउनु नसके, अहिले छोड्नु हुँदैन भन्दै थियो। अब अहिले उदाहरण नगर्नुहोस् है भनौँ भने उनीहरूले होइन उखु किसानभन्दा बढ्ता भएर गए, शिक्षकहरू उखु किसानभन्दा बढ्ता भएर गए।
अब लगभग
उखु किसानको तपाईँलाई कहानी थाहा छ? श्रीमान पैसा उठाउनलाई माइतीघर मण्डल आउँथ्यो होइन, अनि छोरो र बुढी भएर उखु काटेर त्यही कम्पनीलाई उखु पठाइरहेको थियो चोखेर। पोहोरको पैसा लिन आउने, अहिले उखु त्यसैलाई पठाउने, त्यहाँ कन्टिन्यू त्यसरी चल्छ। उखु चाहिँ उसैलाई बेच्दैछ फेरि मान्छेले थप।
भनेपछि यो शिक्षक आन्दोलनमा टोपी लगाइदिएको हो सरकारले,
जनतामाथि घात गर्यो, पुरा गर्यो भने आंशिक रूपमा शिक्षक सफल भए, जनतामाथि राष्ट्र के पूर्ण रूपले जनता र देशमाथि घात गर्यो। अनि एउटा हावा बोल्ने शिक्षक भएको रहेछ त्यो एसएलसी पास है, त्यसलाई अब त्यसलाई के बुद्धि के थाहा हुन्छ शिक्षकसँग, अब त्यसलाई थाहा पाएको नि होइन के गरे, अब म सफल भएँ भन्ठाने होला उसले होइन। राज्यमा दोहन गरौँ अनि मक्ख के त्यो के वर्ष अझै पनि पार्टीको भोटको राजनीति गरेर धन्यवाद आठाने पौडेलज्यू तपाईँले 8 अरब रुपियाँ पैसा दिनुभएकोमा रे, कानै झापु दिनुपर्ने, जनता फेरि कस्तो भेडो छ त्यसले दियो भनेर अर्थ मन्त्रालयले दिने पैसा त्यो विष्णु पौडेलले 8 आना जग्गा बेचेर दिने हो? ल भन्नुहोस्, 8 आना जग्गा बेचेर दिने हो? राज्यको पैसा होइन त्यो, राज्यको पैसा धन्यवाद दिनुपर्छ उसलाई।
राज्यको पैसा हो नि।
यही काम आजभन्दा 15 दिन अगाडि त्यति गरेर पठाइदिए भए यो बाटा मान्छे सडक प्रयोग गर्नेले गाडीहरूले यिनीहरूले क्षति बिहोर्नु पर्थ्यो, यो बाटो प्रयोग गर्ने मान्छे जम्मैले हिँडेर त कष्ट खानु पर्थ्यो। जबसम्म बोर्डिङ स्कुलमा अब आउने विद्यार्थी सिद्धियो भनेर बोर्डिङले विद्यार्थी पुग्यो भनेर त्यो एडमिसन बन्द गरेन तबसम्म सम्झौता गर्नलाई टेबलमै बसेन। हुँदैन भन्दा भन्दै विद्या भट्टराईलाई छुट्याइदियो अनि लिएर आएर यहाँ लिएर आएर उ गरिदियो। ए विद्या भट्टराईले नसके अहिले होइन र के घभन्दा अगाडिको गुजी पनि तल्ले भनेर भनिदिए पछाडि माने हो कि होइन? अनि अर्को सबैभन्दा आन्दोलनको सफलता भन्ने हो र आन्दोलन गर्दाखेरि प्रभावकारी रूपमा त्यागको आन्दोलन कसले गर्यो त अहिले? शिक्षकले गरे। शिक्षकले 29 दिन सडकमा बसे, 29 दिनमा एक महिना सडकमा बसेर 2 महिना तलब सिद्ध्याएको शिक्षकले यति हो गरे। अनि नाचगान गरे, अतिरिक्त क्रियाकलाप गरे, एक दिन कि 2 दिन यसो न्यु खोजेर दुई चारजनाले होइन अझ अहिले विद्यार्थीलाई हात थाप भन्ने गरेको ठाउँमा ढाड थापे, त्योभन्दा अरू के? लाटान लिएर गएर विद्या भट्टराईले राजीनामा दिए पछाडि विशेष प्रेसर परेको खड्गप्रसाद गिरीलाई होइन, खड्गप्रसाद गिरीले आफैले भनेको कुरो बिर्सियो। फटा फटा अस्ति 48% पास गर्नलाई तिमीहरूलाई थाहै गराइदिनु पर्ने, तिमीहरूलाई तलब थपिदिनु पर्ने भनेर उसैले बोले मान्छे अहिले ल थपिदिन्छु तलब 8 अरब, आगो 62% ल्याउने कि नल्याउने भनेर ल्याप्ची हान्नु पर्दैन रिजल्ट जनताको लागि चाहिन्छ कि चाहिँदैन त्यो?
अब हिजो शिक्षक
अस्ति उनीहरूले 8 अरब त पाउने, उनीहरू थाहै हुन त पाउने, अनि उनीहरूले प्रतिफल चाहिँ कति ल्याउने? प्रतिफलको चाहिँ रेस्पोन्सिबिलिटी बुझाउनु पर्छ कि पर्दैन? 8,000 थप लगानी गरे पछाडि होइन 8 देखि 10% विद्यार्थीहरूको थप रिजल्ट लिएर आउनु पर्ने, त्यसको जिम्मेवारी पनि बोकेर जानुहोस्। तपाईँहरूले जायज माग राख्नुभएको हुनाले पुरा गर्छु। तपाईँहरूको कर्तव्य भनेको 101 100% विद्यार्थीलाई पास गराउने हो। कसरी हुन्छ गराएर ल्याउनुहोस्।
10-15% विद्यार्थीले दायाँ बायाँ गरेछ भनेदेखि सेक्रिफाइस हुन्छ, त्योभन्दा घटो भनेदेखि यो जम्मै काट्छु भने भए मागेको कुरो पुगे पछाडि त हस् हजुर त भनेर जान्थ्यो होला नि त। खेतालोले बेलुका त प्रतिफल दिनुपर्छ होला नि, काम गरेर काम कार्य सम्पादन त गरिदिनुपर्छ होला नि त। कपडा सिलाउनेले पैसा माग्दाखेरि पनि कति जोर कपडा सिलायो त्यतिको पैसा माग्ने हो। खेता ड्याङ उठाउन आउने मान्छेले कति रोपनीको जग्गामा कति काम गर्यो त्यो अनुसारको पैसा पाउने हो। शिक्षकले चाहिँ उपलब्धि निकाल्नु पर्दैन रे। जङ्गलमा गएर मादा गएर बस्ने, तैँले हराएको त हो नि भनेर गएर अनि घर फर्केर आएर उपलब्धि हुन्छ। खेता गएर बस्ने, खेता काम गर्न बोलाएको छ अरे भनेर दिनभरि बाँझा खेतामा गएर बसेर बेलुका तेरो खेतमा बसे मलाई ज्यालाले भन्ने, बसे त दिनभरि हो, श्रम त खेरको हो, बेलुका उसो परिवार पाल्नु नै पर्छ हो, तर बाँझा खेतमा बसेर ज्याला लान पाइन्छ?
अब हिजो सम्झौता गरेर आए हैन, अहिले के भन्दैछन्, अब शिक्षक महासङ्घ र कर्मचारी सङ्घ बीच चाहिँ लफडा भयो, वार्तामा बसेको गङ्गा राणा आफै भन्छन् हिजोको सम्झौता मान्दैन। के भइरहेछ यहाँभित्र चाहिँ?
अब पाउँदैन भने भइहाल्यो नि, मान्दैन भन्नु पर्दैन नि। परिसदना आए पछाडि अनेक थरी मुख छँदैछ, कुर्लिन थालिहाल्छन्, अनि यो चाहिँ भएन त्यो चाहिँ भएन भन्ने जान्ने मान्छे छँदैछन्, भाँड्न पर्ने छँदैछ, खर्च दिएर भाँड्न लाउने समूह छँदैछ। कस्तो कुरो गरे त? भइदियोस् राम्रो। मलाई चाहिए के थियो? गुरुको इज्जत, झोले हुनु होइन। अहिले थप झोले भएर गाउँ गए, किनभने एक दिन हाम्रो सरकारले हाम्रो माग पुरा गर। अब अस्ति खबरदार हामीले राजा होइन चाहियो भन्नु नपर्ला भनेर उफ्रिन लागेको थियो। अब राजा किन चाहियो, हाम्रै मान्छेले काम गरिदिइहाल्यो नि। चिसै पानीले नुहाउँछु गए होइन घर। हिजो हामी वडाध्यक्षको माताता बस्ने भन्थे, अहिले वडाध्यक्ष होइन पार्टीको दलको सदस्यहरूले भने पनि म मान्छु हजुर भनेर गयो होइन हाम्रो गुरु गयो होइन। त्यो मागको बारेमा त्यहाँ नौबुदा पर्छ, त्यो पर्छ नौबुदा।
पर्दैन।
अनि के लिएर गए यिनीहरूले? राज्यलाई ऋणभार बोकाएर गए, उपलब्धि दिन्छु भन्ने आश्वासन नदिकन गए। अनि मैले यो आन्दोलन थुमथुमाएर घर पठाएँ भनेर बानेश्वरको बाटो मात्रै खाली गरेर पठायो सर। बाटो मात्रै खाली गरे त हो नि,
भनेपछि वार्ता सम्पन्न सफल भएको होइन, बाटो
बाटो खाली भएको हो। रिपोर्ट आउनुपर्छ नि। यही माग अस्ति लिएर गएर राख्नुपर्छ कि पर्दैन? सदनमा प्रवेश गराइदिए पछाडि हुन्छ कि हुँदैन? सबै आउनुभन्दा अगाडि नै अहिले चैत 12-15 गतेबाट आउँदो अधिवेशनमा, त्यतिखेर पनि अधिवेशन थियो, हामी प्रवेश गराइदिन्छौँ, यो विधेयक चाहिँ लिएर आइहाल्नु पर्ने छ। 72 सालमा संविधान लागू भएको, यो ढिला भइसक्यो, यो विधेयक हामी तत्कालै पास गर्छौँ भनेर हिजो शिक्षकहरू आउँदाखेरि धरना बस्या होइन, पार्टी कार्यालयमा धरना गएको होइन, मन्त्रालयमा ज्ञापन पत्र बुझाएको होइन। त्यतिखेर सान्त्वना दिएर बस्या भएदेखि बाँकी रहेका विद्यार्थीको त्यो शिक्षकहरूको 2 महिनाको पैसा खर्च हुन्थ्यो। खर्च भयो होइन, ठिकै छ, काठमाडौँमा अलिकति व्यापार बढो होइन, शुभ कुरै छ। तर सँगसँगै अर्को अर्को व्यापार भएको कुरोको पनि हल्ला आयो। घरमा मान्छे घरमा समाजमा झगडा पऱ्यो भनेदेखि चाहिँ कसले बिहोर्ने त्यो?
अब हिजो एउटा घटनाले अलिकति चर्चा पायो। रेशम चौधरीलाई पक्राउको आदेश आयो। पक्राउको आदेश आएर दिल्ली बजार कारागार लगेको 2-3 घन्टामा फेरि रिहाई गर्ने आदेश आयो। यो कस्तो खालको हो? यो अदालतको कमजोरी हो कि त्रुटि हो?
हिजोको प्रहरी सेवक त्यत्रो सङ्गठनलाई यार राष्ट्रको अब शान्ति सुव्यवस्था खोज्ने रे हामीले, के खोज्नु नि? दलको भातृ सङ्गठन सर्वाधिक विश्वसनीय अनि इफेक्टिभ भातृ सङ्गठन भनेको नेपाल प्रहरी हो भन्ने भाष्य सिर्जना गराइदिए। उनीहरूले आफ्नो इज्जत आफ्नो क्वालिफिकेसनबाट काहीँ केही नपाउने कस्तो छ त्यो जातलाई हेर्नुहोस् है। प्रहरीको अहिले बनाएको मैले देखेँ प्रहरी 19औँ शताब्दीको बुहारी जस्तो, काम नगरे नि नहुने, गरेर नि जस नपाउने, खान पुग्ने तलब पनि नपाउने, गुनासो गर्ने ठाउँ पनि छैन। अरू जम्मै आन्दोलन गर्छन् बाटामा बसेर, उसले गर्न पनि पाउँदैन। पुलिसले आन्दोलन गरे थाहा छ, गुनासो गर्ने ठाउँ नै छैन। यो 19औं शताब्दीको बुहारीभन्दा निरीह सङ्गठन बनाए।
अहिले त राजीनामा दिन नि नपाउने छ, राजीनामा स्वीकृत पनि नहुने छ,
अनि अर्को नहुने, अनि अर्को यतापट्टि बढुवा खानु पर्यो भने ब्रिफकेसभरि पैसा लान पर्ने हो, दलको आदेश मात्रै मान्नु पर्ने, प्रमाण देखाउन नपाउने। अब प्रहरीमा आउन त भनेर विज्ञापन खुलो भनेदेखि तथा नाम मान्छेले सरापेर तेरो चाहिँ तै खा भनेर भन्छ। सङ्गठनलाई कहाँ पुऱ्याए? अब चाहिँदो नचाहिँदो काम सरकार हराउँछ। अब अहिले डेट एक्सपायर भएको 2008 को चिजलाई आँखाले देखेर पनि प्रहरीको आइजीले स्टोरमा भए पछाडि कहाँबाट डेट एक्सपायर हुन्छ भन्छन्। अर्का पाउरोटी चाहिँ तेरो हिजोसम्मको डेट रहेछ भनेर उसको पसला चाहिँ सिल मार्ने प्रहरीले त्यो देखे पछाडि सिल मारिदिन्छ नि त। डेट एक्सपायर भएको सामान बजारमा बेचिया देखे पछाडि त्यो अधिकार लिएको प्रहरी सङ्गठनको प्रमुखले होइन 62 सालमा किने अश्रु ग्यास, 64 सालमा म्याद गुज्रे, 82 सालमा आएर त्यही राजालाई किन्ने, त्यही राजाको उसाले लिएर जाँदाखेरि त्यो त अब ताजै थियो पो भन्छ बाबा। अर्को प्रवक्तालाई त्यत्रा आँखा छन् हजारौँ र यत्रा क्यामेरा छन् ती खिचेर राख्ने लाइभ डिप फेक भिडियो बनाइयो अरे। जम्मैको मोबाइलमा डिप फेक हालेछ नि त है, भाइरस छिर्याएर चाहिँ नि डिप फेक, जसको क्यामेराले खिचे नि त्यही आउने, मोबाइलले खिच्दा नि त्यही आउने। सङ्गठनलाई कतिसम्म बदनाम गराए तिनै प्रहरी। योभन्दा अघिल्लो पटक पनि त्यसै गरी गरे बसन्त कुँवरलाई होइन, बसन्त कुँवरलाई डोर्याएर लिएर गएर रवि लामिछानेको काहीँ कतै केही छैन भन्न लाए। त्यही बसन्त कुँवरलाई लिएर गएर ए तल समातेर जाक भनेर मध्यरात कुदा भाइ दासढुङ्गाको बाटो भनेर उडाइदिए, कुदाइदिए हो। त्यही प्रहरीलाई बोलाएर लिएर आएर रवि लामिछाने चोखो भन्न लाए। त्यही प्रहरीलाई बोलाएर लिएर आएर उ गरे। के को यिनीहरूलाई जवाफ दिइराख्नु नि, हिँड केटा गएर रोस्टरमा गएर बोल भनेर रोस्टरमा भित्र लिएर डोर्याएर लिएर जान्छु भनेर ल खड्ग प्रसाद गिरीले अहिले समातेर लिएर गएर सुताइदियो जेलमा। धरौटीमा पैसा तिरेर निकाल्दाखेरि अति नगरौँ भने धरौटीमा निकालिदिएको हुँदैन, धरौटी लिनुसम्म लिइसक्यो अब सुताइदिए, फेरि धरौटी पनि छैन मान्छे पनि छैन, ल ल ल ल खड्ग प्रसाद गिरीले रविमाथि गरेको। अनि अब आफ्नो दल त दलदल बनाएरै छोडिदियो। मलाई लाग्छ कुन दिन यो रघुजी पन्त भन्ने छ यसलाई काम न काजको पत्रो बनाएर छोडिदिन्छ ओलीले, ग्यारेन्टी। त्यो रघुजी पन्तले के के नपाई भन्ठानी छ, नबनाई भत्काउन मिल्दैन, बनाएर भत्काउँदाखेरि ठुलो बेजत हुन्छ, त्यसको बेजत भएर छोड्छ त्यसले। त्यो होइन पहिलो जान पाऊँ भन्ने गीत गाएको त्यसले बिर्सिया छैन। जो बात ओलीका दिलमे गड जावे वो कैसे छोड जावे, छोड्छ ओलीले। विद्या भट्टराई बनाएको हो, फालेको हो, चरी बनाएको हो, शिकार खेलेर उडाएको हो धादिङको चरी, घैँटो फुटाएकै हो होइन, घैँटो बनाएको नि हो फुटाएको नि हो, घैँटो बनाएको थियो र फुटाउनु पाएको हो। गोकुल बास्कोटाले बा भनेर बा भन्ने साइनो लाउने गोकुल र हेप्ने र ठोक्ने बास्ने अहिले दुइटालाई घर बाहिर। एउटा त सौतिनी आमापछि अलिकति आश राखेर दौडिया छ, अर्को त न सौतिनी आमाले हेर्छन् न बाउले हेर्छन्। अब बा खुसी पार्न निम्ति जथाभावी हिजो त्यो रेशम चौधरीलाई पक्रिन पाएको छ नि एक मिनटमै स्ट्याटस लेख्न भ्याइसकेको थियो। जसले जे अपराध गरे त्यो भगवान्ले हेर्छन् भन्दै थियो, 5 घन्टा पछाडि बाउले निकाल्थ्यो त्यसको बेजत। अर्को भीमरावलाई तान्या हो, धकेल दिया हो। अनि सबैभन्दा अर्को आफूभन्दा माथिल्लो तहको मान्छेलाई दल छोडेर जाँदा नि सुख दिएन, बोलाएर लिएर आएर तल बस भनेर राखिदियो सिपी मैनालीलाई। मालैबाट उप प्रधानमन्त्री बनाएर सिटो मुनि भयो। एक दिन मभन्दा मुनि यसलाई मभन्दा निचा बनाएर राख्न पर्ने थियो, त्यो पनि मैले सफलमै भनेर गदगद भएर निस्केर आयो होइन। त्यस पछाडि सिपी मैनाली ट्वा परेर खड्गेले यत्रोसम्म गरेछ भनेर
पार्टी नै छोड्नु पर्यो।
पार्टी त छोडिसक्यो भने पार्टी छोडेपछि पनि लिएर आएर इगो भने नि जो बात ओलीको दिल में गड़ जावे वो ओली कैसे छोड जावे। कसलाई भन्नु, मैले कतिवटा उदाहरण दिनु। माधव नेपालले पेल्या थियो, भित्तैमा पुर्याइदियो। प्रचण्डलाई ल्याएकै हो, गलत त्यार निकालेकै हो, वास्दै नगरे हो नि त। रवि लामिछाने स्वयंलाई गृहमन्त्री बनाइदिएकै हो, शपथ खुवाइदिएकै हो, लिएर गएर जाँदैकै हो, जाँदैकै हो। भने पछाडि अब यस्ता प्रधानमन्त्री जहिले पनि जसो पनि प्रतिशोध मात्रै लिने, बा भने हाई हाई, आफन्त बाई बाई, बा नबनीलाई जा पल्ला छेउ। अनि सरकार सके आफ्नो पार्टी चलाउ, सके अर्का पार्टी चलाउने, नसकेदेखि अर्का पार्टी या आफ्नै पार्टीभित्रको मान्छे सिद्ध्याउने, लिएर आउने, आफै बनाउने सांसद, आफै मन्त्री बनाउने, आफै झ्यालबाट खसालिदिने। ल रवि लामिछानेलाई त्यो रवि लामिछानेले त्यो ढुङ्गा हान्नुपर्छ भनेर हनुमन्ती पुला बसेर ढुङ्गा हान भनेर त्यो टेलिभिजनबाट कुर्लियो। त्यतिखेर पार्टी खोलेकै थिएन केटाले। अनि त्यस पछाडि गएर चुपो लाएर बसेर पछि पार्टी खोलो, जितो, सर्लक्क जितेर आइसके पछाडि सर्र लिएर आएर ए केटा हेर तँ त गरिस् बाबु, तैँले गरिस् त हो नि रहेछस् नि बाबु, त जन्मिया रहेछस् भनेर बोलाएर एक छाक सँगै बसेर खाउँ न आइज भनेर डिनर खान बोलाएर, बालकोटा लिएर गएर डिनर खुवाएर लेट नाइट बसेर ए बाबु तँलाई ढिला हुन्छ, यति राति एक्लै नजा, म पुऱ्याएर आउँछु भनेर सर आफ्नो गाडीमा हालेर लिएर आएर त्यही हनुमन्ते पुला आइपुगे पछाडि खत्रको ओर्ली त केटो भनेर ओह्रालेर असार 17 गते च्याप्पो समातेर बाढी त्यत्रो उसकै घरमा छिर्ने गरी, एमाले कार्यालयमा कुर्ने गरी त्यत्रो बाढी आएको थियो। ख्वात लाएर मलाई ढुङ्गा हान भने होइन ला भनेर ख्वातै बगाइदियो। रवि लामिछाने बगाइदियो त खोला हालेर, होइन? त्यतिसम्म गरेर त हामीले देखायो हो नि त। माया गरेको पनि भिडियो छ। अनि अब अस्ति आएर फेरि अब हामीले जे पाएको थियो भनेर आरोप लाग्यो भने अस्ति 11 गते जम्मै जम्मै होइन 62 वर्षीय ठिटाहरू बोलाएर लिएर आएर त्यो उसा राखेर एउटा नयाँ भन्ने खुब चुरुम चुरुम भएर आएको थियो, एक झापु दिए पछाडि त्यो पनि ठिक भयो भनेर भन्न थाल्यो। ल ल ल ल। अनि प्रतिशोध होइन उनीहरू कसरी पत्याउने?
हस्, यस्तै छ नेपालको राजनीति। अब यस कसरी बुझ्ने यस्ताको
अब यस्ताले चलाएको देश कसरी गर्नु राज?
यस्तैको छ, अब भोग्नै पर्नेछ।
अब ठिक छ, अब हामीले पनि त अघिल्लो जन्ममा अपराध गरे होला नि त, नत्र यस्ताको शासक भइदिन्थ्यो होला जन्मिँदैखेरि होइन। अहिले जुनीमा गतिले धर्मकर्मै गरेर त होला नि पारसा राजकुला जन्मिएको होइन, ऐस गरेर खानलाई स्वर्गीय आनन्द पाउनलाई त त्यही भएर जन्मिया। हिजोको प्रलाप पनि त थियो होला नि होइन। हामी गएर गाउँघरतिर डाँडातिर जन्म्यौँ भने उता नारायणीभित्रै आएर खतरको जन्मियो नि त होइन। भने पछाडि अब आफ्नो भाग्य हो, हिजोको कर्म हो, त्यो कर्म सम्झौँ बसौँ।